नमस्कार, किनारीकृतहरूको आवाज the margin मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी किनारीकृत सौन्दर्यको खोजी गर्छौँ। मार्जिनलाइज्ड इस्यु, इकोलोजी र इन्भाइरोमेन्ट हाम्रा प्रमुख क्षेत्र हुन्। यहीभित्र किनारीकृत पारिएका सवालहरूमाथि हामीले कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी the margin मिडियाको साथमा एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ, जो गायक हुनुहुन्छ, विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। जनक कार्की आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। जनकजी, यहाँलाई the margin मिडियामा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। सर्वप्रथम the margin media हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म जनक कार्कीको तर्फबाट साङ्गीतिक अभिवादन।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ आजभोलिको माहौल, कसरी चाहिँ दिनहरू बिताइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त यस्तै हो, घुमघाम भनौँ, त्यसपछि अब साङ्गीतिक यात्रातिर पनि आजभोलि अब अलिकति केही गीतहरू गरौँ भन्ने सुरसारमै छु।
अब अहिले काठमाडौँमै आउनु भएको छ होइन,
हजुर,
केही गीतहरू गर्ने तयारीमा छु भन्नुभयो। खास कस्तो खाले गीतहरू अब दर्शकहरूको लागि आउँदैछ बताइदिनुहोस् न, तपाईँको शुभचिन्तक धेरै हुनुहुन्छ होइन?
हो, अहिले भर्खरै अब भरतराज धमाला हुनुहुन्छ, हाम्रै भाइ अछामकै मान्छे हुनुहुन्छ। उहाँ गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे। उहाँ प्रवासमा भारत हैदराबाद बस्नुहुन्छ। उहाँकै लय शब्दको गीत हुँदैछ। विशेष रेकर्डिङ स्टुडियोमा एरेन्ज भइसकेको छ। म आज भोलिसम्म मेरो आफ्नो भोकल हुन्छ, त्यही गीत गर्दैछु अहिले तत्कालीन। त्यसपछि अहिले कि अब चर्चित गायिका मोडल लक्ष्मी आचार्य बहिनीसँग पनि मेरो सहकार्यमा उहाँसँग पनि एउटा गीत हुँदैछ। अब फेरि
भनेपछि देउडा गीत हो दुइटै?
दुइटै देउडा गीत नै हो।
ए, अब त्यो दुईटा गीत ल्याउने तयारीमा हुनुहुन्छ होइन, त्यसमा खास दर्शकहरूले हुन्छ नि एक किसिमको कस्तो किसिमको टेस्ट चाहिँ त्यहाँबाट पाउनुहुन्छ जस्तो चाहिँ छ नि, त्यसमा के छ?
ठिक छ, मेरो गीतहरू विगतमा पनि अब जे होस् राम्रै भइराखेका छ, दर्शकहरूको रिस्पोन्स, गीतहरू पनि राम्रै चलेका छन्।
हजुर
आशा छ अब यी प्रस्तुतिमा पनि त्यस्तै किसिमको राम्रै हुन्छ भन्ने लागेको छ मलाई। एउटा यो लय शब्द राम्रै गर्नुभएको छ भरतराज धमाला भाइको, त्यो गीत पनि राम्रै हुन्छ होला।
हजुर,
र बाँकी अर्को लक्ष्मीजीसँगको गीत पनि अब राम्रै बनाउँछौँ हामी, त्यो गीत पनि राम्रै होला भन्ने आशामा छु म।
जे होस्, हाम्रो तर्फबाट पनि शुभकामना छ, त्यो दुइटै गीतले सफलता चुमोस्।
ए, धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि साथ सपोर्ट र मायाको अपेक्षा गर्दछु।
हाम्रो साथ सपोर्ट त पक्कै पनि रहनेछ। अब तपाईँ कलाकारिता क्षेत्रमा लामो समयदेखि लागि पनि पर्नुभएको व्यक्ति हुनुहुन्छ, त्यसैमाथि तपाईँ लोक तथा दोहोर गीत प्रतिष्ठान अछाम शाखाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
यो कलाकारितालाई कसरी बुझ्नु भएको छ यहाँले खास?
कलाकारिता एउटा समाजको अभिन्न अङ्गको रूपमा लिन्छु म। भनिन्छ कलाकार राष्ट्रका गहना हुन्। राष्ट्रका गहना मात्रै नभएर कलाकारहरू एउटा राष्ट्रका अभिन्न अङ्ग हुन् भन्ने बुझ्दछु। गहना मात्रै होइन, कलाकारलाई गहन रूपमा बुझ्नुपर्दछ राज्यले र हाम्रा यहाँका विशिष्ट व्यक्तिहरूले।
हजुर,
त्यो धारणा छ मेरो।
अब जस्तो कलाकारहरूलाई जुन किसिमले राज्यले अलिकति हेर्नुपर्ने हो, जुन किसिमको प्रवर्धन गर्नुपर्ने हो, जति पनि कलाकारले यसो हेर्दाखेरि चाहिँ आफ्नै किसिमले जति अगाडि बढ्न सक्यो बढ्यो होइन, राष्ट्रका गहना त भनिन्छ, तर राजनीतिक दलहरूले पनि विभिन्न बेला बखतमा कलाकारहरूलाई प्रयोगमा ल्याउनुहुन्छ, प्रयोग पनि गर्नुहुन्छ। तर एउटा कलाकारले सङ्घर्ष गर्दै गर्दा आफ्नो कलाकारितालाई अगाडि बढाउँदै गर्दाखेरि होइन, जुन किसिमले आफ्नो क्षमता आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म चाहिँ अगाडि बढ्ने मात्र किसिमको प्रवृत्ति देखिया छ नि, तपाईँ यसमा के भन्नुहुन्छ खासमा?
बिल्कुल अत्यन्तै सान्दर्भिक क्वेसन गर्नुभयो। म पनि यही उसमा मुछिएको छु, किनकि म त विगत लामो समयदेखि अब पेसागत ढङ्गले कलाकारिता नभए पनि छिटफुट गीतहरू गर्दै वर्षमा एक दुईवटा अथवा ब्याक भयो भने 2-3 वर्षपछि एउटा गीत गर्दै, त्यसपछि कार्यक्रमहरू पनि गर्दै, त्यसपछि अब कुनै पनि आफ्नो आस्थाको राजनीतिक दलका कार्यक्रममा पनि समावेश भएको छु धेरै जसो ठाउँमा।
हजुर हजुर, हो,
हुन्छ, त्यहाँ नेताहरू जानुहुन्छ, उहाँ आफ्नो मन्तव्य राख्नुहुन्छ। मन्तव्य राखिसकेपछि प्रायःजसो जनमासले मन्तव्य मात्रै सुन्दैन, त्यहाँ एउटा मनोरञ्जन छ भनेपछि त्यसमा विशेष चासो हुन्छ उहाँहरूको।
सुन्दैन, हो,
हो, परेको हुन्छ। एउटा नेताले भाषण गर्नुभयो, प्रत्यक्ष मसँग धेरै त्यस्ता उदाहरणहरू छन्। एकदम स्पष्ट वक्ता अथवा चर्चित नेताले बोल्यो, त्यसपछि मास तितर बितर हुन्छ, फेरि कलाकार फलानुको प्रस्तुति हुँदैछ हुन्छ, त्यसपछि कलाकार स्टेजमा जान्छ, आफ्नो प्रस्तुति दिन्छ, फेरि त्यो मास त्यहीँ ओरिन्छ।
हो, हो,
र त्यसै गरी मासको कन्ट्रोलका लागि मात्रै प्रयोग भएको अवस्था छ अहिले। अब त्यसो नहोस् र नेताहरू राज्यले चाह्यो भने कलाकारलाई त छ, विभिन्न स्थानहरू छ, ठाउँ छ, त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा त्यस्तो नहोस् राज्यले पनि सोचोस् र नेताहरू पनि कलाकारको बारेमा चिन्तित बनुन् भन्ने मेरो धारणा छ।
हो, छ, यति बेला हामी तपाईँको सुमधुर स्वरमा एउटा गीत सुन्छौँ, त्यसपछि भने बाँकी थप कुराकानी अगाडि बढाउँला।
ओके, हुन्छ। मेरो फर्स्ट गीत गोरखपुर रेलैको ढोकामा, जसमा मैले अनि आदरणीय दिदी बिमा कुमारी दुराले स्वरबद्ध गरेका थियौँ।
हजुर,
विश्व गुरुङजीको लय शब्द थियो। फर्स्ट गीतको एक टुक्का म सुनाउँछु सर्वप्रथम है त।
हुन्छ, प्लिज प्लिज सुरु गर्नुहोस्।
हे गरिब भएसी धनी सामु सिरा झुक्नै पर्ने, गरिब भएसी धनी सामु सिरा झुक्नै पर्ने, जन्मिएर हुर्केपछि मुगलान पस्नै पर्ने, मुगलान पस्नै पर्ने, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, निरमाया नपारे धोकामा,
गोरखपुरे रेलैको ढोकामा निरमाया नपारे धोकामा, होइन?
नपारे धोकामा।
एउटा भनौँ न, एउटा बेरोजगार युवाले विदेश बस्नुपर्ने बाध्यता एकापट्टि र अर्कोतिर आफ्नो मायालुलाई छोडेर जानुपर्ने बाध्यतालाई यसमा जोड्न खोज्नु भयो यहाँले, खास के हो?
हो, बिल्कुलै। यो नेपालमा यही समस्या छ नि त। अझै पनि अब थुप्रै शासन फेरिन्छन्, सत्ता फेरिन्छन्, होइन, नेता फेरिन्छन्, देशले प्रधानमन्त्री फेर्छ, तर बेरोजगारी समस्या त हल भएको छैन नि, होइन।
हो हो, छैन।
विगत यो लामो समय मैले करिब 62-63 सालतिर एल्बम गरेको गीत हो यो। त्यति बेलादेखिकै बाध्यता हुन त भाषणमा नेताहरूको थुप्रै आश्वासन हुन्छ नि, होइन र, अनि व्यवहारमा छैन।
हजुर, हो।
त्यही किसिमको बाध्यता अहिलेसम्म पनि छ। त्यसै परदेशीको पीडामा आधारित त्यो गीत हो।
पक्कै पनि निकै मिठो गीत, यसको मेलोडी होइन, लिरिक्स सबै चिज मलाई पनि मन पऱ्यो, टचिङ गर्यो, त्यही भएर मैले पनि तपाईँ सँगसँगै गुनगुनाउने प्रयास गरेँ।
हजुर, एकदम
तपाईँ त एउटा कलाकार होइन, विभिन्न देशको समसामयिक विषयवस्तुमाथि पनि चासो राख्नुहुन्छ, बुझ्नुहुन्छ। जस्तो नेपाली राजनीतिक दलहरू जति पनि नेताहरू हुनुहुन्छ होइन, युवाहरूलाई प्रयोग मात्रै गर्ने किसिमको प्रवृत्ति पनि एउटा देखिन्छ। त हामी युवाहरू कतिको सचेत छौँ जस्तो लाग्छ यसमा चाहिँ?
एकदमै युवाहरू सचेत नै छन् र अहिले युवाहरू जागरण पनि भइसकेका छन्। उदाहरणका निमित्त अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भयो, मैले सन्दर्भ जोडिहालेँ, हुन त राजनीतिक प्रसङ्ग नजोड्दा राम्रो हुन्थ्यो होला।
हजुर, ठिक छ।
त्यसमा चाहिँ थुप्रै धेरैजसो प्राय युवाहरूले स्थान लिएका छन्। अहिले महत्त्वपूर्ण हाम्रो चर्चित नेताहरू आदरणीय दाई गगन थापा महामन्त्री, त्यसै विश्वप्रकाश दाईहरू, उहाँहरू पनि युवा नै हो, उहाँभन्दा सिनियर नेताहरू हुनुहुन्थ्यो।
हजुर।
अहिले जे होस् अब रूपान्तरण भयो, युवाहरूले पनि चासो देखाए। प्रतिनिधिमा पनि तपाईँको प्रायःजसो जुनसुकै जिल्लामा पनि युवाहरू जागरण भएका छन्, युवाहरूले नेतृत्व लिन चाहेका छन्, भएको पनि छ।
जस्तो कतिपय युवाहरूमा के देखिन्छ भन्दाखेरि अब राजनीतिक कुरा पनि यहाँनिर आइहाल्यो होइन, थोरै कुरा म जोड्न चाहन्छु। आफ्नो पार्टी भन्ने बित्तिकै एक किसिमको आफ्नो नेता र नेतृत्वले गलत काम गर्दैछ भन्ने पनि ठिक छ भनेर चाहिँ हामी आन्दोलनमा जान तयार हुन्छौँ होइन, नाराबाजी गर्न तयार हुन्छौँ। जस्तो हामीले एउटा सक्षम र एउटा सजग युवा भइसकेपछि जुनसुकै पार्टीको भएपछि पनि गलत के हो सही के हो भन्ने कुराहरू निष्पक्ष रूपमा छुट्याउनु पर्छ कि पर्दैन जस्तो?
अब त्यसमा चाहिँ जुनसुकै पार्टीको होस्, राष्ट्र र देशका निमित्त सबैका निमित्त राम्रो बोल्यो, राम्रो गर्यो, त्यसका निमित्त सबैले आवाज उठाउनु पर्यो, साथ र सपोर्ट गर्नु जरुरी हुन्छ। र राष्ट्रका लागि घात हुने, सबै जनताका लागि नराम्रो बोल्यो कसैले, नराम्रो गर्यो, त्यसका पछाडि अब आफ्नै नेता हो, आफ्नै कार्यकर्ता हो भनेर त्यसका पछि लाग्नु जरुरत छैन, त्यो राम्रो पनि हुँदैन।
देशमा राजनीतिक जागरण, राजनीतिक चेतना होइन, जनचेतना फैलाउनेदेखि लिएर एउटा कला संस्कृति जगेर्ना गर्ने कुराहरूमा चाहिँ एउटा कलाकारले चाहिँ कुन किसिमको गीत, कस्ता किसिमका प्रस्तुति चाहिँ दिनुपर्छ र कस्ता किसिमका गीतहरू चाहिँ बजारमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हो, एकदमै राम्रो। जहाँसम्म मेरो आफ्नै सवालमा पनि मैले गीत गर्दै गर्दा अहिले हुन त अब त्यस्ता उच्छृङ्खल गीतहरू, छाडा गीतहरूले अलिकति स्थान लिएको होला, क्षणिक समयका लागि मात्रै हुन्थ्यो। मेरो सवालमा मेरो गीतहरू त्यस्तो पनि छैन र हामीले त कलाकारिताको माध्यमद्वारा पनि मैले त धेरैजसो ठाउँमा विकृति विसङ्गतिका विरुद्ध, मद्यपान धुम्रपानका विरुद्ध पनि जनजागरण चेतनामूलक गीतहरू र त्यस्ता कार्यक्रम पनि गर्दै आएको छु, होइन।
त्यसमा चाहिँ कलाकारहरूले जहाँसम्म सकेसम्म त सबैको मन छुने होइन, सबै समेटिने अनि चेतनामूलक होस्, त्यस्तो किसिमको गीतहरू गर्दा राम्रो हुन्छ। त्यही गर्नुपर्छ मेरो आफ्नो धारणा।
तपाईँको धारणा पनि यही छ। तपाईँ सुदूरपश्चिममा जन्मिनु भएको, त्यसमा पनि अछाममा जन्मिनु भयो होइन, अछाममै बस्नुहुन्छ र बेला बखतमा यताबाट आएर गीतहरू पनि गरिराख्नु भएको छ।
अच्छा हजुर,
सुदूरपश्चिमको एउटा चिनारी पहिचान होइन देउडा, यति बेला the margin media हेरिराख्नु भएको दर्शकको लागि देउडा गीत पस्किदिनुहोस् न।
हो एकदमै। ल, मेरो टिपिकल देउडा गीतहरू मैले आफै गाएको, मेरो र टिकापुनको आवाज, त्यसपछि राजेन्द्र शाह बेबीको लय शब्द रहेको त्यही गीत म गाउन चाहन्छु।
हजुर। ए हुन्छ, प्लिज।
कालीपन काली कालीपन काली मालपोत्या तै कनै सदो, कालीपन काली कालीपन काली मालपोत्या तै कनै सदो, सुवारै छै जाली सुवारै छै जाली मखन भर फाली, हे सुवारै छै जाली सुवारै छै जाली मखन भर फाली।
कालीपन काली मालपोतिया तैकन सैँदो,
हजुर,
सुवा रहेछ जाली मुकन अभारा फाली।
मखन भर फाली।
कति मिठो गीत होइन। खास यो गीतमा कतिको माया पाउनुभयो, कतिको रुचाइदिनु भएको छ यसलाई दर्शकहरूले?
अत्यन्तै राम्रो माया पाएको छु यसमा, करिब 12-13 लाख जति भ्युज पनि गएको छ यो गीतको।
हजुर।
धेरै राम्रो। यतिको हाम्रो जो देउडा, विशुद्ध टिपिकल देउडा, जसलाई अब हाम्रो एकदमै दूर दराज र सुदूरपश्चिम र मध्यपश्चिमका केही भूभागमा मात्रै हेरिन्छ होइन, त्यसमा पनि हाम्रो यतिको माया पाउनु भनेको अथाह माया हो मलाई लाग्छ।
हो।
किनकि हाम्रा त्यहाँ दूर दराजमा न इन्टरनेटको सुविधा छ न केही छ, तैपनि यतिको माया पाउनु भनेको म एकदमै भाग्यमानी ठान्छु। हाम्रो सङ्गीतलाई, हाम्रो टिपिकल देउडा गीतलाई यहाँहरूको अपार माया हो यो।
पछिल्लो समय जस्तो पश्चिमको देउडालाई पनि अब पूर्वको दर्शकले पनि सुन्ने, मन पराउने होइन, त्यहाँको भाषालाई पनि तर अलि हुन्छ नि अलिकति फरक गीतको मा पनि पश्चिमको भाषा प्रयोग गर्ने जुन किसिमको एउटा चलिरहेको छ नि एक किसिमको कल्चर जस्तो भनौँ न, यसलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
यो मेरो धारणा चाहिँ अलिकति बिगारेको जस्तै मान्छु म त है, किनकि हाम्रो देउडा गीतलाई केही शब्दहरू अलिकति चोरी गरेर, अलिकति त्यहाँको केही टिपिकल शब्द लय भाका त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ आफूलाई अलिकति केही मार्केटिङ गर्नलाई र सुदूरपश्चिमतिर अब मेला महोत्सव हुन्छन् होइन, त्यसमा पनि अलिकति हामी पनि यताको पश्चिमको यताको पूर्वको कलाकारहरूले अत्यन्तै स्थान पाउँछौँ, त्यसले गर्दा हामीले पनि देउडा गीत गाएका छौँ भन्ने एउटा गर्व महसुसका लागि उहाँले त्यो गरेको र विशुद्ध रूपमा त्यो मेरो धारणामा त्यो राम्रो होइन कि त अब टिपिकल त्यहाँको ठेट देउडा नै गर्नु पर्यो होइन, त्यसका लागि माया गरेकै उहाँले राम्रो हो र कोही कोही कोहीवटाहरू त्यस्तो कोही खालि त्यो युजको लागि हो र त्यो आफ्नो मार्केटिङका लागि होला त्यो सायद।
हजुर। हजुर। मेला महोत्सवको सन्दर्भ पनि यहाँले यहाँनिर जोडिहाल्नुभयो। पक्कै पनि यो विशेष गरेर हिउँदको यो समयमा देशभरि नै मेला पर्व हुने गर्छन्, त्यसमा पनि सुदूरपश्चिम त्यसै गरी र कर्णाली प्रदेशमा धेरै मेला महोत्सव हुने गर्दछन्। जस्तो कुनै पनि मेला आयोजक समितिले होइन स्थानीय कलाकारहरू, त्यो क्षेत्रको कलाकारहरूमा त्यो किसिमको क्षमता हुँदाहुँदै पनि त्यसलाई चाहिँ स्थान र पारिश्रमिक दिन हिचकिचाउने किसिमको पनि एउटा गलत किसिमको प्रवृत्ति देखिन्छ होइन। तपाईँको जीवनमा कतिको यो लागु हुन्छ, के छ, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
छ नि, यथार्थ कुरा हो त्यो हो। हुन्छन् मेला महोत्सव भव्य रूपमा हुन्छन्, नामै नलिउँ, सामान्यतया कोही अब काठमाडौँमा केही एल्बमै छैनन्, एक दुईवटा गीत गाएको छ, त्यस्तो कलाकारलाई पनि एकदमै ठुलो सम्मान ठुलो पारिश्रमिक दिएर लगिन्छ।
हो
हामी त्यहाँ अब आफ्नै क्षेत्रको आफ्नै भौगोलिक आफ्नै त्यो पहिचान झल्किने गीतहरू गरेका छौँ, आफ्नै मौलिक भाका छ हाम्रो, आफ्नै टिपिकल गीत छन्, तैपनि हामीलाई स्थान दिइन्न, किनकि नजिकको तीर्थ हेला होला होइन।
हो
त्यस कारणले अब विगत अब एक दुई वर्षदेखि त अब कोरोनाको कारणले अब त्यस्तो महोत्सव उत्सव पनि भएका छैनन् र आगामी दिनमा सहज वातावरण भयो भने सम्पूर्ण त्यस्ता आयोजकज्यूलाई मेरो चाहिँ हृदयदेखि अनुरोध गर्न चाहन्छु कि सुदूरपश्चिमका पनि कलावान क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पनि समेट्नु पर्यो, राम्रो तरिकाले स्थान दिनु पर्यो एकदमै।
हजुर हो, स्थान दिनु पर्यो। जस्तो तपाईँ लोक तथा दोहोरी गीत प्रतिष्ठान अछाम शाखाको अध्यक्ष पनि हुनुहुन्छ आफै होइन?
हजुर,
प्रतिष्ठानले अहिलेसम्म के चाहिँ गरेको छ, जस्तो काम चाहिँ के त?
हो,
प्रतिष्ठान त जन्मिएको छ होइन, अछामको कुरा गर्दाखेरि तपाईँले अछामबाट नेतृत्व गर्नुहुन्छ, त्यो क्षेत्रमा पनि कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकारहरू हुनुहुन्छ जसले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने उहाँले चाहिँ एउटा प्लेटफर्म खोजिराख्नु भएको अवस्था पनि होला हो। त्यसमा चाहिँ तपाईँहरू कतिको चाहिँ चनाखो हुनुहुन्छ, कतिको ध्यान दिनुभएको छ, के छ यसमा चाहिँ?
हामी ठिकै छ। हामी अब करिब करिब 2 वर्ष कार्यकाल भयो म अध्यक्ष भएको।
हजुर।
त्यो बिचमा अलिकति लकडाउनको त्यो समस्याले गर्दा त्यति क्रियाशील हुन सकेनौँ। तैपनि विगत अहिले हामी ठिक छ, हामी चाहिँ यस्ता किसिमका समाजमा दुःख परेका व्यक्तिको लागि पनि हामी जनजागरण अभियानसहितको हामीले त्यस्तो कार्यक्रम पनि गर्दै रहेका छौँ। र बिचमा हामीले पनि गर्न सक्ने जति सानो पनि हामीले त सानो त अब मास्क वितरण जस्तो कार्यक्रम पनि कोरोनाको महामारीमा त्यस्तो किसिमको सचेतनामूलक कार्यक्रम पनि गरियो।
बेला। हजुर।
भर्खरै हामीले विगत 1-2 महिना अगाडि हाम्रो संस्थाका सचिव जनक साउदज्यू, म लगायतका थुप्रै साथीहरू, उपाध्यक्ष देवेन्द्र भाट लगायतका थुप्रै साथीहरू हाम्रो प्रतिष्ठानका रामारोशन निवासी पदम रोकाया बिचरा क्यान्सर रोगले अत्यन्तै पीडित हुनुहुन्थ्यो।
हजुर।
उहाँको पनि सहयोगार्थ हामीले धेरै ठाउँमा कार्यक्रम गऱ्यौँ र थुप्रै रकम उठाएर हामीले करिब 5-7 लाख जति अनुमानित होला उहाँको उपचारका लागि त्यो कार्यक्रम पनि गऱ्यौँ हामीले। उहाँलाई केही न केही सहज भयो। त्यसै गरी अछाममा मात्रै नभएर हामी कालीकोट जिल्लासम्म पनि त्यस्ता दिनदुखीको सहयोगार्थ कार्यक्रमका लागि खटेर लाग्यौँ, गऱ्यौँ। आगामी दिनमा पनि अब हामीबाट त्यस्तो किसिमको हुने सहयोग संस्थाबाट हुने र हामीले गर्नुपर्ने काम कमी हुने छैन, गर्दै राख्नेछौँ।
एउटा गीत हामी अर्को सुन्छौँ तपाईँको स्वरमा होइन, तपाईँको स्वर मिठो छ, विशेष गरेर तपाईँ एउटा कलाकार भएको कारणले गर्दाखेरि हामी धेरै गीत सुन्नलाई आतुर छौँ र दर्शकहरूको यो चाहना पनि कुराभन्दा पनि अलिकति गीत पनि सुन्नलाई रुचाउनुहुन्छ, त्यही भएर एउटा गीत गाइदिनुहोस् न अर्को।
एकदमै हवस्, ल हुन्छ। मैले विगत अलि करिब 65-66 सालतिर 65 सालतिर होला फोन उठाउन गाह्रो नमाने भन्ने गीत गरेका थिएँ। त्यो गीतको एक टुक्का सुनाउँछु।
ए हुन्छ, प्लिज।
हे फोन उठाउन ओए मेरी सानी, सम्झनाले कटक्कै मन खाने, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने, ओए मेरी सानी, सम्झनाले कटक्कै मन खाने, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने,
तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिले पराई नठाने।
मलाई कहिले पराई न।
यो माया र मुटुलाई कसरी जोड्नुहुन्छ यहाँले?
एकदमै निकट सम्बन्ध माया र मुटुको परस्पर।
हजुर, कसरी हेर्नुहुन्छ, जस्तो कसरी बुझ्नु भएको छ यो माया भन्ने जुन शब्द छ होइन, यो हरेक ठाउँमा जोडिएर आउँछ, तपाईँको बुझाइमा चाहिँ के छ, के भन्नुहुन्छ यो मायालाई चाहिँ?
हो, माया भन्ने शब्द अब जस्तै मैले तपाईँले गर्ने माया होइन, त्यो पनि एकदम अटुट रहोस्।
हजुर।
त्यस्तो अब प्रेमिका प्रेमिका बिच हुने माया पनि छ।
हजुर।
त्यसपछि अब आफ्नो फ्यामिलीगतको माया होइन, माया एउटा आफ्नो चाहिँ एकदम परस्पर सम्बन्ध, अटुट शब्द, नाता होइन, माछा र पानीको जस्तै सम्बन्ध, मायालाई यसरी बुझ्छु म।
नाता। सो हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, the margin media जति दर्शकले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त यो the margin मिडियामा मलाई बोलाएर तपाईँ आफैमा गायक, सर्जक, हेर्दा नायक होइन गोपाल जंग थापा, यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले गर्दा आज the margin media हेरेर बस्ने सम्पूर्ण दर्शकका बिचमा जनक कार्की प्रस्तुत हुन पायो होइन, यसका लागि धेरै धेरै धन्यवाद। त्यसपछि अब मेरो थुप्रै गीतहरू छन्, जनक कार्की सर्च गरेर ती गीतहरू पनि हेरिदिनु होला र आगामी मेरा प्रस्तुतिलाई पनि यहाँहरूले अत्यन्तै माया गर्नुहुनेछ भन्ने आशा गर्दछु। त्यसका साथै म एउटा आफ्नै सुदूरपश्चिमको अत्यन्तै मेरो गीत त्यसको गीत भिडियो बनाएको छैन। अलि विगत लामो समय मैले गीत गरेको गीत हो। सुदूरपश्चिमका सम्पूर्ण धार्मिक तथा पर्यटकीय स्थललाई समेटिकन बनाएको एउटा गीत छ, सुदूरपश्चिम साह्रै राम्रो ठाउँ, त्यो गीत गुनगुनाउन चाहन्छु अन्त्यमा।
हजुर। ए हुन्छ, प्लिज।
सुन्दर हाम्रो सुदूरपश्चिम प्रकृतिको धनी, स्वर्गभन्दा कम्ती छैन अछाम जिल्ला पनि, सेतीकाली दुईटा अञ्चल तराई पहाड हिमाल, मुटुभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सुदूरपश्चिम साह्रै राम्रो ठाउँ, हे सुवा उतै घुम्न जाउँला, चोखो माया लाउला, सँगसँगै रमाउला, सँगसँगै रमाउला।
आहा, सुदूरपश्चिम कति मिठो कति राम्रो ठाउँ होइन, ए सुवा चोखो माया लाउँ उतै घुम्न जाउँ।
एकदम उतै घुम्न जाउँला।
आहा, कति राम्रो गीत अन्त्यमा सुनाउनु भयो। यो गीतले पनि निकै सफलता पाओस्, हाम्रो तर्फबाट शुभकामना छ जनकजीलाई। The margin मिडियासँग आफ्नो व्यस्तताको बावजुद आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँको साङ्गीतिक यात्रा अझै सशक्त र बुलन्द बन्दै जाओस्, फेरि पनि शुभकामना छ हाम्रो तर्फबाट तपाईँलाई।
ल, धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गायक, कलाकार, सर्जक जनक कार्कीजीसँग। आगामी दिनमा पनि हामी विभिन्न व्यक्तित्वसँग फरक फरक विषयमा कुराकानी गर्नको लागि the margin मिडियाको साथमा उपस्थित हुने नै छौँ। आजको लागि भने म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।